चोट लागेको छ गाडी, हात्ती गाडीमा अगाडि सो काचाकुचुक्क कुचेको छ, तर त्यहाँ प्रचण्डजी उत्रेर के भयो कसो भयो भनेर त्यहाँ एउटा मानवीय धर्म देखाउनु भएन, तर त्यहाँ जबरजस्ती त्यो गाडीलाई हटाएर उहाँहरू खुलेआम ठोक्नुभयो।
त्यो चाहिँ वास्तवमा एउटा आपत्तिजनक विषय नै हो, त्यसो गर्नु हुँदैन थियो। त्यो त दुर्गा प्रसाई स्टाइल भइगयो नि। दुर्गा प्रसाईले पूर्वमा एकजना मान्छेलाई उनको गाडीले कचक्कै किच्यो, उनी त्यहाँबाट तुरुन्तै खुलेआम ठोके। त्यस्तो गर्नु हुँदैन, मानवीयता देखाउनुपर्छ। अब प्रचण्डजीको गाडीले पनि झन्डै प्रहरीको गाडीमा ठोक्याएन, त्यहाँ ब्याक टु ब्याक आइरहेको थियो नि त, अगाडि एउटा गाडी थियो फेरि अर्को गाडी थियो, यस्तो हुन्छ। सरी भन्नुपर्छ र त्यो गाडीलाई क्षतिपूर्ति दिने, बनाइदिने काम गर्नुपर्छ। र प्रहरीको गाडीले, अब प्रचण्ड आफै ड्राइभर भएर हाँक्या त होइन, प्रहरीको गाडीले पनि जानी जानी त्रुटि गरेको होइन, मानवीय त्रुटि भयो। यसलाई धेरै एक्जाजरेसन नगरौँ, फेरि अब मण्डलीहरूले त तिललाई पहाड बनाउँछन्, ठुला कुरा गर्छन्।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
यति बेला हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता तथा युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
भर्खरै प्रचण्ड सभा गरेको गाडीहरू आज ठोकिएको छ, दुर्घटना भएको छ, हजुरले कसरी बुझ्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
एकदम दुःखद घटना घट्यो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सम्भवतः आफ्नो घर जाँदै हुनुहुन्थ्यो या घरबाट निस्किँदै हुनुहुन्थ्यो, यकिन मैले भन्न सकिनँ, तर जे होस् उहाँको गाडी स्कर्टिङसहित हुन्छ र उहाँलाई प्रहरीले जुन स्कर्टिङ दिएको हुन्छ, अब त्यो गाडी तीव्र रफ्तारमा आफ्नो गतिमा दौडिँदै थियो। उताबाट एउटा हात्ती गाडी भन्ने हुन्छ, त्यो पानी सानी के के बोक्ने होइन, त्यो गाडी आइरहेको थियो। त्यो चाहिँ आफ्नै लेनमा थियो, सही लेनमा थियो। अब यतातिर के भइदिन्छ भने सधैँभरि भगवान्ले चलाएको त होइन, होइन, गाडीको स्टेरिङ कहिलेकाहीँ दायाँ बायाँ हुन्छ र प्रहरी जो स्कर्टिङमा थियो, सेतो गाडीमा प्रचण्डजी हुनुहुन्थ्यो, सेतो सायद ल्यान्ड क्रुजर गाडीमा होला हो, त्यो सेतो गाडीमा सवार प्रचण्डभन्दा अगाडि प्रहरीको गाडी थियो। प्रहरीको गाडीले अब अलिकति सुरक्षा खतरा देख्यो कि के देख्यो होइन, उताबाट बात्तिँदै आएको गाडीलाई अलिकति नियन्त्रण गर्न खोजे जस्तो चाहिँ देखिन्छ। तर त्यो हुत्तिँदै आएको त्यो पनि कस्तो भएछ भने सायद त्यहाँ ठक्कर हुँदैन थियो। त्यो जेब्रा क्रसिङमा बाटो काट्न लागेका पैदल यात्रीहरूलाईबाट अलिकति छेलिएर जस्तो यताबाट आइरहेको थियो, जस्तो तपाईँको साइडतिर आइरहेको थियो। अब
होइन, त्यहाँ त रातो लाइट बलिरहेको थियो, लाइट बलेपछि सबैलाई समान तरिकाले सबैलाई कानुन बराबर हुने हो नि त, तर त्यहाँ रातो लाइट बल्दा बल्दै सबैलाई लागु हुनुपर्ने जनता त्यहाँ अरू सवारीहरू रातो लाइटलाई कति बेला हरियो बल्छ भनेर बसिरहेको थिए, तर त्यहाँ जबरजस्ती प्रहरीको गाडी चाहिँ अगाडि बढ्यो क्या, त्यही भएर एक्सिडेन्ट भएको।
होइन यस्तो, अब यसमा कुनै मानवीय जनधनको क्षति भएन होइन, धन्न एउटा ठुलो दुर्घटनाबाट बच्यो। अब मान्छे हो, मान्छेबाट कहिलेकाहीँ त्रुटि हुन्छ, त्यसमा सरी भन्नुपर्छ। किनभने त्यो लाइटको कुरा पनि तपाईँले गर्नुभयो, ग्रिन सिग्नल बिना गाडी हिँड्नु हुँदैन भन्ने होइन, रेड लाइट बलिरहेको थियो भन्ने कुरा छ, त्यसमा त्रुटि भएर त्यसमा क्षमा याचना चाहिँ गर्नुपर्ने आवश्यकता छ। अब जहाँसम्म तपाईँले
अनि कानुन जनतालाई बनाउने अनि आफू पालना नगर्ने अनि कसरी हुन्छ? कानुनको उल्लङ्घन त उहाँहरूले गर्नुभयो नि त।
होइन, त्यो यस्तो सवारी साधन पनि भगवान्ले हाँक्ने होइन, जस्तो सुकै अवस्थामा पनि कहिलेकाहीँ मानवीय त्रुटि भइजान्छ र त्यहाँनिर पनि अब त्यो जेब्रा क्रसिङको मान्छे छल्नको लागि अलिक यता हात्ती गाडी आउँदाखेरि ठ्याक्कै त्यो बोर्डर लाइनमा क्रस हुन्छ र त्यतिखेर प्रहरीको भ्यानले सट्ट छुन्छ, छोएर अलिकति थोरै तिनो त्यहाँ दुर्घटना जस्तो हुन्छ र त्यहाँ कुनै मानवीय जनधनको क्षति हुँदैन। त्यो गाडी बनाइदिँदा हुन्छ, बनाउनु पर्छ।
होइन, अगाडि ठुलो चोट लागेको छ गाडी, हात्ती गाडीमा अगाडि सो काचाकुचुक्क कुचेको छ, तर त्यहाँ प्रचण्डजी उत्रेर के भयो कसो भयो भनेर त्यहाँ एउटा मानवीय धर्म देखाउनु भएन, तर त्यहाँ जबरजस्ती त्यो गाडीलाई हटाएर उहाँहरू खुलेआम ठोक्नुभयो।
त्यो चाहिँ वास्तवमा एउटा आपत्तिजनक विषय नै हो, त्यसो गर्नु हुँदैन थियो। त्यो त दुर्गा प्रसाई स्टाइल भइगयो नि। दुर्गा प्रसाईले पूर्वमा एकजना मान्छेलाई उनको गाडीले कचक्कै किच्यो, उनी त्यहाँबाट तुरुन्तै खुलेआम ठोके। त्यस्तो गर्नु हुँदैन, मानवीयता देखाउनुपर्छ। अब प्रचण्डजीको गाडीले पनि झन्डै प्रहरीको गाडीमा ठोक्याएन, त्यहाँ ब्याक टु ब्याक आइरहेको थियो नि त, अगाडि एउटा गाडी थियो फेरि अर्को गाडी थियो, यस्तो हुन्छ।
अरूको साइडबाट त्यसरी कुदाउन मिल्दैन नि त।
त्यो रङ साइडबाट गयो, त्यो गल्ती भयो। त्यसपछि अब वास्तवमा त्रुटि
सम्पूर्ण नेपाली जनताले मानेका प्रचण्ड, आज प्रचण्डले आज त्यत्रो गल्ती हुँदाखेरि प्रचण्डले त्यहाँ मानवीय एउटा देखाउनु भएन, त्यहाँ जनताहरू दुखित भएका छन्, आक्रोशित भएका छन्। युवा नेताज्यू, तपाईँले दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो प्रष्ट रूपमा।
होइन, ठिक छ, त्यसमा उनले सरी भन्नुपर्छ र त्यो गाडीलाई क्षतिपूर्ति दिने, बनाइदिने काम गर्नुपर्छ। र प्रहरीको गाडीले, प्रचण्ड आफै ड्राइभर भएर हाँक्या त होइन, प्रहरीको गाडीले पनि जानी जानी त्रुटि गरेको होइन, मानवीय त्रुटि भयो। यसलाई धेरै एक्जाजरेसन नगरौँ। फेरि अब मण्डलीहरूले त तिललाई पहाड बनाउँछन्, ठुला कुरा गर्छन्।
होइन, साँचो कुरा गरेका छौँ हामीले। हामी सञ्चार माध्यममा साँचो कुरा गर्नुपर्छ, प्रष्ट रूपमा बाहिर ल्याउनुपर्छ। हामीले जे देखेका छौँ त्यो भनेका छौँ, तर त्यसरी होइन, जनता सँगसँगै हिँड्नु पर्यो। जबरजस्ती अगाडि कुदाउनु मिलेन, त्यसो गर्दाखेरि एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। तर उहाँहरूले लगाएको नियमलाई आज उहाँहरूले उल्लङ्घन गर्नुभयो, त्यो पनि नेपाल प्रहरीको गाडी त्यसरी लान मिल्दैन थियो भन्ने खालको त्यहाँका व्यापक ब्लक एरियाका जनताहरूले भने हामीलाई।
अब देशभक्त बर्दिवाल नेपाल प्रहरीको ड्युटी जिम्मेवारीको कुरा हो, यसमा धेरै टिका टिप्पणी नगरौँ। त्यहाँ मानवजन्य कमजोरी भयो, अलिकति रङ साइडबाट जाने काम भयो, गाडी ठोकियो, यसमा भुलचुकमा क्षमायाचना गर्नेदेखि ट्राफिक ऐनको पालना गर्ने त वास्तवमा प्रहरी नै हो होइन, अझ बढी जिम्मेवार ऊ हुनुपर्छ। त्यसमा पनि सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई स्कर्टिङ गरेको गाडी हो होइन। अब पिएसओमा हिँडेका अरूहरू पनि थिए होलान् त्यहाँ। र आजै मलाई लाग्छ उहाँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रमुख अतिथि भएको एकाडेमीको एउटा कार्यक्रम, जहाँ एउटा कम्युनिस्ट पार्टीको स्थापना दिवसको उपलक्ष्यमा कार्यक्रम आयोजना गरिएको थियो, उहाँ सम्भवतः त्यहाँ आउँदै हुनुहुन्थ्यो, त्यस्तो दुर्घटना भयो। खैर, यो विषयलाई धेरै तन्काउने काम नगरौँ।
हवस् त, धन्यवाद समय दिनुभयो।
Thank you so much.